हिजो 179सम्म गरे नि त, 200बाट कि 201बाट? ल 201मा हेरौँ ल। ल 201मा फानछाङको भनेको छ। फानछाङको भनेको घाउमा टाँस्ने टेप, घाउमा टाँस्ने टेप, टाँस्ने टेप है। फुङदे भनेको छ। फुङदे भनेको ब्यान्डेज, ब्यान्डेज है। मर्केको ठाउँमा, दुखेको ठाउँमा हामी बाँध्छौँ है। यन्गो भनेको छ। यन्गो भनेको मलम, मलम। र फासु भनेको छ। फासु भनेको दुखेको ठाउँमा टाँस्ने टेप, दुखेको ठाउँमा टाँस्ने टेप, टाँस्ने टेप है। अब यो के हुन्छ त? यो के हो? फानछाङको, फानछाङको है। काटेको ठाउँमा टाँस्ने टेप हो नि, घाउ भएको ठाउँमा टाँस्ने टेप हो। अब यो फानछाङकोसँग भप चाहिँ के लाग्छ त भन्दा फुच्छिदा लाग्छ, पुच्छिदा, टाँस्नु भन्ने भप लाग्छ है। फानछाङको रुल फुच्छिदा। अब फुङदे छ। फुङदे भनेको ब्यान्डेज, ब्यान्डेज बाँध्नु भन्दाखेरि के भप लाग्छ त? खाम्दा भन्ने भप लाग्छ। यो यन्गो भनेको मलम, यो मलम दल्दाखेरि के भप लाग्छ त? फारुदा, फारुदा, दल्नु घस्नु भन्ने भप लाग्छ भने यो फासु भनेको दुखेको ठाउँमा टाँस्ने टेप, यसलाई फुच्छिदा लाग्छ है, पुच्छिदा लाग्छ है। यो कुरा पनि थाहा हुनु पर्यो है। अब यो फानछाङको भइहाल्यो। 2 नम्बरमा छन्जा साजन भन्छ। छन्जा साजन भनेको इलेक्ट्रिक डिक्सनेरी है, इलेक्ट्रिक डिक्सनेरी, डिक्सनेरी है, इलेक्ट्रिक डिक्सनेरी। छन्वागी भनेको फोनको सेट, फोन सेट। खामेरा साजिनगी दुवै के हो? क्यामेरा है, क्यामेरा है। खामेरा साजिनगी दुइटै के हो? क्यामेरा हो। साजिनगी भने पनि अनि खामेरा भने पनि दुइटै के हो? क्यामेरा नै हो है। अब यो के भयो त? यो एन्सर छनवागी, छनवागी भयो। 203 नम्बरमा जाउँ। नात भनेको छ। नात भनेको हँसिया, हँसिया है। साप, साप भनेको साबेल, यसलाई हामी बेल्चा पनि भन्न सक्छौँ नि हो। फुत, फुत भनेको ब्रुस, ब्रस भन्छ, ब्रुस भन्छ, ब्रुस है। यो रङहरू लगाउने ब्रुसलाई चाहिँ के भन्छ त? फुत भन्छ। अनि दाँत माझ्ने ब्रुसलाई चाहिँ के भन्छ? छितसोल भन्छ, छितसोल भन्छ, थाहा छ है। छुल्जा भन्छ। चुल्जा भनेको फित्ते टेप है, फित्ते टेप, फित्ते टेप। अब यो के हो त? फुत, फुत है। ल खेसानगी भनेको छ। खेसानगी भनेको क्यालकुलेटर, खेसानगी भनेको क्यालकुलेटर। खन्जनजी भनेको ब्याट्री है, खन्जनजी भनेको ब्याट्री। खामेरा भनेको क्यामेरा, छनवागी भनेको फोन सेट। यो के हो त? खन्जनजी, खन्जनजी ब्याट्री है। अब यहाँ थाइल्यान्डमा सोधेको रहेछ। हाक्सेङ जुङ भनेको विद्यार्थी परिचय पत्र, हाक्सेङ जुङ भनेको विद्यार्थी परिचय पत्र। सावन जुङ भनेको छ। सावन चुङ भनेको स्टाफ परिचय पत्र है, कर्मचारी परिचय पत्र। ख्योथोङ खादु भनेको यातायात कार्ड, यातायात कार्ड। र सिन्योङ खादु भनेको क्रेडिट कार्ड, क्रेडिट कार्ड। यो के भयो त? सिन्योङ खादु, यहाँ ब्याङ्क उनेङ लेखेको छ नि त होइन, उनेङ भएपछि सिन्योङ खादु भयो। यो ख्योथोङ कार्ड क्रेडिट कार्ड हुनलाई चाहिँ टी लेखेको हुन्छ। कुरा बुझ्नुभयो? के लेखेको हुन्छ? टी लेखेको हुन्छ है, टी लेखेको हुनुपर्छ। जस्तो ऊ यहाँ ठुलो भए पनि सानो भए पनि टी भनेर लेखा छ नि, लेखा छ हो। यो चाहिँ के हो त? ख्योथोङ कार्ड हो, टी मनी है। अब देख्दाखेरि त एउटै देखिन्छ नि हेर्दाखेरि त, तर सङ्केत चिन्नु पर्यो। उनेङ लेखेको छ भने कि त्यो यनगुम खादु हो अथवा चाहिँ चेक खादु हो है, अथवा सिन्योङ खादु हो, क्रेडिट कार्ड हो, तीन थरी मध्ये एक थरी हो। ब्याङ्क आएपछि, अब टी मनी आएपछि ख्योथोङ कार्ड हो। यस्ता कुराहरू याद गर्नु पर्यो ल। अब फिनिल भन्छ। फिनिल भनेको प्लास्टिक, है, प्लास्टिक, प्लास्टिकको झोला, फिनेल। एन्जिन भन्छ, एन्जिन भनेको इन्जिन, एन्जिन भनेको के त? इन्जिन भयो। कुल्गे भनेको रामो, रामो, रामो भनेको के थाहा छ? रामो भनेको काठलाई प्वाल पार्ने बेलामा प्रयोग गरिन्छ नि, हो त्यो छिनो जस्तो टाइपको हुन्छ नि, काठलाई प्वाल पार्ने, त्यो कुल्गे हो। र फाचुल भनेको नाइलनको डोरी, फाचुल भनेको नाइलन डोरी, नाइलनको डोरी है, नाइलनको डोरी। यो के हो त? फाचुल है, फाचुल हो। ल, याङबोक भनेको छ, याङबोक भनेको के हो? सुट, सुट। हानबोक भनेको कोरियन परम्परागत ड्रेस, कोरियन परम्परागत ड्रेस, ड्रेस है। थुङसान बोक भन्छ, थुङसान बोक भनेको हाइकिङ गर्दा, ट्रेकिङ गर्दा लाउने सुट, लुगा है, ट्र्याक सुट जस्तो चाहिँ सुट। अनि सुयङबोक भनेको पौडी खेल्दा लगाउने लुगा, सुयङबोक भनेको पौडी खेल्दा लगाउने। ए सुयङ भनेको पौडी भयो, बोक भनेको लुगा, पौडी खेल्दा लगाउने लुगा, फोकचाङको फोक आएको क्या है। ए थुङसान भनेको हाइकिङ, बोक भनेको जाँदा लगाउने लुगा। यो के भयो त? हानबोक, हानबोक। ल, अब छलगुन भन्छ, छलगुन भनेको फलामे रड, फलामे रड। यल्स्वे, यल्स्वे भनेको चाबी, चाबी साँचो भन्छौँ। बोल्थु, बोल्थु भनेको बोल्ट, बोल्ट। छिप्के, छिप्के भनेको चिम्टा, चिम्टा है, चिम्टा। छिप्के भनेको के रहेछ? चिम्टा। अब यो के हो त? छलगुन, फलामे रड है, छलगुन फलामे रड हो है, ठिक छ। ल यतापट्टिकोमा हेरौँ। ल उफ्यन हाम भन्छ, उफ्यन हाम भनेको पोस्ट बक्स। खुकुप हाम भन्छ, खुबुक हाम भनेको फर्स्ट एड बक्स है। खोङ्गु हाम भन्छ, खोङ्गु हाम भनेको टुल बक्स, टुल्स बक्स। सरयु हाम भनेको डकुमेन्ट बक्स, डकुमेन्ट बक्स। यो के हो त? खोङ्गु हाम, टुल बक्स हो नि है, टुल बक्स। छुयुगी भन्छ, छुयुगी भनेको पेट्रोल पम्पमा भएको मेसिन, पेट्रोल पम्पमा पेट्रोल हाल्ने मेसिन हुन्छ नि, त्यसलाई के भन्छ त? छुयुगी भन्छ। छुयुगी भनेको पेट्रोल हाल्ने मेसिन अथवा चाहिँ तेलहरू हाल्ने मेसिन छुयुगी। फुनमुगी भनेको के हो? स्प्रे। फुनमुगी भनेको स्प्रे है। खिजुङ्गी, खिजुङ्गी भनेको क्रेन, खिजुङ्गी भनेको क्रेन। र ख्यङउन्गी, ख्यङउन्गी भनेको हाते ट्र्याक्टर, सानो ट्र्याक्टर, त्यसलाई चाहिँ के भन्छ? ख्यङउन्गी। यो के को चित्र हो त? ख्यङउन्गीको, ख्यङउन्गीको चित्र है। मुनिपट्टि 211 मा फुछु भन्छ, फुछु भनेको डुन्डुको साग। हाम्रो डुन्डु भन्ने एउटा साग पाउँछ, सागको प्रकार हो यो, लसुनको जस्तो लामो लामो पात भएको टाइपको एउटा साग पाउँछ, बजारमा जानुभयो भने डुन्डुको साग भन्छ है, ए डुन्डुको साग भन्छ। पात लामो हुन्छ, लसुनको पात जस्तो, लसुनको पत्ता जस्तो लामो लामो पत्ता हुन्छ है। सुरे भनेको ठेला, कुल्गे, कुल्गे भनेको रामो, र हाफान, हाफान भनेको प्लाइवुड, प्लाइवुड है। यो के जस्तो देखिन्छ? हाफान प्लाइवुड जस्तो है, हाफान प्लाइवुड जस्तो देखिन्छ। युदे फोन भनेको मोबाइल फोन, ह्यान्ड फोन होइन त। त्यस्तै नाल्लो भनेको के हो? हिटर। अनि नोटबुक भनेको ल्यापटप। यो बुक चाहिँ बुक हुनुपर्ने थियो, बुक पाएको छ है, त्यसलाई याद गर्नु। छन्की फाप्सोत भनेको इलेक्ट्रिक राइस कुकर। यो के हो त? छन्की फाप्सोत, इलेक्ट्रिक राइस कुकर है, इलेक्ट्रिक राइस कुकर।
छलफान भन्छ। छलफान भनेको फलामे पाता, फलामे पाता, फलामे पातालाई के भन्छ? छलफान भन्छ। छलफान भनेको फलामे पाता भनौँ है। मोक्छो भनेको घाँसे मैदान है, घाँसे मैदान। छनसन भनेको बिजुलीको तार, बिजुलीको तार। र अरुम, अरुम भनेको बरफ, आइस, बरफ, अरुम। यो के हो त? बिजुलीको तार। छनसन बत्तीको तार, बिजुलीको तार है, बत्तीको तार, बिजुलीको तार। मिलिरहेछ गरेको कि भर्खर चिनो गुइ कि गुइ लाउँदै हो? मिलिरहेछ है। ल हेरौँ है। ल सुङ्गाङ्गी भन्छ। सुङ्गाङ्गी भनेको सामान ओसार्ने, सामान ओसार्ने घरको बाहिरी लिफ्ट, बाहिरी लिफ्ट। सामानलाई माथि तल गर्नको लागि घरको बाहिर भएको लिफ्टलाई के भन्छ? सुङ्गाङ्गी। सामानलाई ओसार प्रसार गर्नको लागि बनाएको लिफ्टलाई के भन्छ? सुङ्गाङ्गी भन्छ। छलदानगी भनेको कटर हैन त, फलामहरू काट्ने छलदानगी है, कटर, फलाम काट्ने कटर। योङजपगी भनेको वेल्डिङ मेसिन, वेल्डिङ मेसिन। र खुप्सुगी भनेको पम्प, पानी तान्ने पम्पहरू हुन्छ नि, पानी तान्ने पम्प अरू अथवा पानी दिने सिस्टम, पानी दिने सिस्टम पनि हुन्छ यो है, सिस्टम। खुप्सुगी पम्प अथवा पानी दिने सिस्टम। पम्पले त पानीलाई तान्छ नि हैन, त्यस्तै कुरा हो यो पम्प। यो के भयो त? सुङ्गाङ्गी, सुङ्गाङ्गी है यो सुङ्गाङ्गी। छागप्दे भन्छ। छागप्दे भनेको काम गर्ने ठाउँ, काम गर्ने ठाउँ। अब छागपजाङभित्र पनि आफ्नो छागप्दे हुन्छ, काम गर्ने ठाउँभित्र पनि आफ्नो स्पेसिफिक काम गर्ने ठाउँ अथवा टेबल हुन्छ नि, त्यो चाहिँ के हो त? छागप्दे। छोसाङ्गी भन्छ। छोसाङ्गी भनेको एमसिबी भने जस्तो हाम्रो बत्तीको पावर कट अफ अन गर्नको लागि प्रयोग गरिन्छ नि, त्यस्तो हो छोसाङ्गी। खोनसेथ भनेको power socket, power socket, socket. यसलाई प्लगलाई घुसार्ने ठाउँलाई भन्छ होइन त, प्लग घुसार्ने ठाउँलाई भन्छ। छुमनी, छुमनी भनेको थैली, छुमनी भनेको के रे? थैली। बोगली, गोजी भन्ने अर्थ पनि हुन्छ। यो के हो त? खोनसेन्थु, खोनसेन्थु है, खोनसेन्थु हो। हेरौँ ल, यहाँ मुनिपट्टि केही बोरामा केही कुरा छ, बोरामा केही कुरा छ, यसको अप्सन माथि परेछ है, बोरामा केही कुरा छ, त्यो कुरा याद गर्नु पर्यो। ल फुन्जन फान भन्छ। फुन्जन फान भनेको डिस्प्ले र्याक, डिस्प्ले गर्नलाई कुनै पनि कुराहरू देखाउनको लागि र्याक बनाएको हुन्छ नि, मोबाइल पसलमा चाहिँ मोबाइलहरू डिस्प्ले गर्नको लागि देखाउनको लागि र्याकहरू बनाएको हुन्छ नि त्यो। विसेङबोक भनेको स्वास्थ्यको लागि लगाइने लुगा हुन्छ नि, जस्तो कोभिड भएको बेलामा हामीले पिपिई भनेर लुगा लगायौँ, डेरीमा काम गर्ने मान्छेले पुरै सेतो लुगा लगाएर काम गर्छ, त्यो चाहिँ के हो? विसेङबोक है। सालजारू भनेको चामलको बोरा, चामलको बोरा। फोजाङजी भनेको ऱ्यापिङ गर्ने, ऱ्यापर, ऱ्यापिङ गर्छु नि हामी, प्याकिङ गर्छौँ नि, त्यो प्याकिङ गर्ने कागज अथवा प्लास्टिकलाई के भन्छ त? फोजाङजी भन्छ। थाहा छ? देखा छ? एल्मुनियमको नि हुनसक्छ, कागजको नि हुनसक्छ, प्लास्टिकको नि हुनसक्छ। भ्यालेन्टाइन डेमा गिफ्ट पाएको छैन, केले ऱ्याप गरेको थियो? फोजाङजीले। बर्थडेमा गिफ्ट पाइन्छ नि, केले ऱ्याप गरेको हुन्छ त्यसलाई? फोजाङजीले है, फोजाङजीले। त्यही हो फोजाङजी, ऱ्यापिङ गर्ने, ऱ्याप। यो के हो त? अघिको सालझारू थियो है, तल चामलको बोरा। अब थोमा भन्छ। थोमा भनेको चपिङ बोर्ड है, चपिङ बोर्ड। फागाजी भन्छ। फागाजी भनेको पानी उभाउने भाँडो। चुछन्जा भनेको किल्टी र मूलपुरीगे भनेको हजारी। हजारी पानी हाल्ने हजारी के हो त यो? मूलपुरीगे हजारी है। पानी हाल्ने भाँडोलाई के भन्छ त? हजारी भन्छ नि। बोट बिरुवामा पानी हाल्छौँ होइन हामीले, यसले हजारी। छिप्के भन्छ। छिप्के भनेको चिम्टा, चिम्टा चिम्टी जे भने नि हुन्छ। सुफेन भनेको रेन्ची, मास्क भनेको मास्क र खोमुछाङ्गा भनेको रबरको पन्जा, रबरको पन्जा है, रबरको पन्जा, रबरको पन्जा है, रबरको पन्जा। यो के भयो त? खोमुछाङ्गा, रबरको पन्जा। ल, सनबान भनेको छ। सनबान भनेको के हो? Lathe, lathe, lathe machine, lathe. छल्सा भनेको छ। छल्सा भनेको फलामे तार, फलामे तार। खोमु भनेको रबर, खोमु भनेको रबर र फ्यक्तोल भनेको इट्टा। फ्यक्तोल भनेको के हो त? इट्टा। यो के जस्तो देखिन्छ? फ्यक्तोल इट्टा जस्तो देखिन्छ है। फ्यक्तोल मिलिरहेछ? ल, वामुल्छा भन्छ। वामुल्छा भनेको मालवाहक गाडी, मालवाहक गाडी। यसलाई ढुवानी गर्ने गाडी भन्न पनि सकिन्छ। सामानहरू, ठुला सामानहरू ढुवानी गर्ने गाडी। चिगेछा भनेको फोर्कलिफ्ट है, फोर्कलिफ्ट, फोर्कलिफ्ट गाडी। फोर्कलिफ्ट गाडी अगाडिपट्टि दुईटा यस्तो चाहिँ फोखु मोयाङको चाहिँ त्यो काँटाहरू बाहिर निस्केको हुन्छ हैन। ल, सुङ्गाप्छा भनेको भ्यान जस्तो गाडी र खुगुप्छा भनेको आकस्मिक गाडी। आकस्मिक गाडी। एम्बुलेन्स मात्रै नभइकन दमकलहरू, प्रहरीको गाडीहरू पनि के हुन सक्छ? खुगुप्छा हुन सक्छ, खुगुप्छा हुन सक्छ। यो के हो त? वामुल्छा, मालवाहक गाडी वामुल्छा है। फोङ्जी, फोङ्जी भनेको प्लास्टिकको झोला अथवा प्याकेट, हिजो आएको थियो हैन। छनफ्यो भनेको बिजुलीको बिल, स्लिप, बिजुलीको बिल अथवा स्लिप। फेन्थु भनेको पेन्ट, फेन्थु भनेको पेन्ट र थुरा इब भनेको ड्राइभर, स्क्रु ड्राइभर हुन्छ नि त। यो के हो त? फेन्थु, पेन्ट है, पेन्ट। अब यहाँ थेफे भनेको छ। थेफे भनेको के हो? रन्दा है, रन्दा। काठलाई चाहिँ एउटै सतहको बनाउनको लागि चाहिँ हामी के को प्रयोग गर्छौँ? रन्दाको प्रयोग गर्छौँ। साफो भनेको खाक्सी, खाक्सी। स्वेथोप भनेको ह्याक्सा ब्लेड, ह्याक्सा ब्लेड है, ह्याक्सा। खावी भनेको कैँची। यो के हो त? साफो है, साफो है, खाक्सी। यसले सतहलाई चिल्लो बनाउने बेलामा प्रयोग गर्छौँ, सतह चिल्लो बनाउने बेलामा है। अब यहाँ काठ काट्ने इलेक्ट्रिक आरा छ होइन त, काठ काट्ने इलेक्ट्रिक आरा छ यहाँ। छन्गी थोप भनेको इलेक्ट्रिक आरा, इलेक्ट्रिक आरा। छाग्वाङमाक भनेको प्रकाश, घामको प्रकाश छेक्ने कुरा, घामको प्रकाश छेक्ने कुरा, उज्यालो छेक्नको लागि प्रयोग गरिन्छ है। छाजङ्ग भनेको साइकल, साइकल। र खेपेगी भन्छ, खेपेगी भनेको ट्रान्सफर्मर है, ट्रान्सफर्मर।
ट्रान्सफर्मर भनेको बिजुलीको पोलमा यत्रो ठुलो मिसिन जस्तो जुन राखेको हुन्छ नि, दुईटा पिल्लर राखेर, दुईटा चाहिँ पिल्लर भन्न आएछ, दुईटा चाहिँ पोलहरू राखेर चाहिँ यत्रो ठुलो मिसिन जस्तो राखेको हुन्छ होइन माथि, त्यो चाहिँ ट्रान्सफर्मर। यो के हो त? अघिको के थियो? छन्की थोप थियो है। खालखोरी भनेको छ, खालखोरी भनेको हुक, नासामोत भनेको पेचकिला, सुफेन भनेको रेन्ची, रेन्ची है, छुसागी भनेको सिरिन्ज, सिरिन्ज सुई लगाउने उपकरण अथवा मेसिन है, छुसागी भनेको है सिरिन्ज। यो के भयो त? नासामोत, नासामोत हो है। 25मा थोन्सा भनेको बङ्गुर फार्म, बुङ्गुर फार्म, यसलाई गोठ पनि भन्न सकिन्छ, बुङ्गुरको गोठ। छाङ्गो भनेको गोदाम, गोदाम है। अनि युगेसिल भनेको के हो है? आराम गर्ने कोठा, विश्राम कक्ष। खोङसाजाङ भनेको निर्माण स्थल है, निर्माण स्थल है, खोङसाजाङ भनेको निर्माण स्थल। ठिक छ। ल तल्लोमा जाउँ। ल नासामोत भनेको पेचकिला अघि आइसक्यो। खोकखोङ्गी भनेको पिक अथवा गैँती, गैँती है। छाङदोरी भनेको हम्बर हो र फिच्चारू भनेको के हो त? कुचो। यो के जस्तो देखिन्छ? खोकखोङ्गी गैँती है। त्यो बाटोहरू खन्ने बेलामा दुईतिरै चुच्चो भएको खन्ने हुन्छ नि, त्यही गैँती। यतापट्टि सोनसुरे भनेको हाते ठेला, हाते ठेला। फेसुगु भनेको ढल अथवा नाली। योङजपोङ भनेको वेल्डिङ रड, वेल्डिङ रड। र फोहोगु भनेको सेफ्टीको सामान, सेफ्टी साधन। आन्जन मोहरू खुइमागेहरू केमा पर्ने भयो त? फोहोगुमा पर्ने भयो। अब यो माथिको के हो त? सोनसुरे, सोनसुरे है, हाते ठेला अथवा ठेला गाडा।
त्यो तिन पाङ्ग्रेलाई के भन्छ? त्यो तिनवटा पाङ्ग्रा अब अगाडि एउटा, दुईवटा पछाडि, अझै सामान बस्ने पछाडि।
चारवटा हुन्छ होला, थेछा भन्छ त्यसलाई है, थेछा भन्छ त्यसलाई है। काठ त्यो चारवटा चाहिँ पाङ्रा राखेर हाम्रो किताबमा दिएको छ होइन, चारवटा पाङ्रा भएर चाहिँ हातले ठेल्ने टाइपको, त्यसलाई थेछा भनेर दिएको छ है। अब यो अघिको चित्र त वास्तवमा सोनसुरे चाहिँ त्यो पनि सोनसुरे नै हो, हाते ठेला नै हो, त्यसको नाम चाहिँ थेछा दिएको। यसको वास्तविक नाम चाहिँ इल्युन्छा हो, इल्युन्छा एक पाङ्रे ठेला गाडा हो नि हुन त, तर सोनसुरेको प्रकार हो, यही सोनसुरे दिएको छ है यहाँ एन्सर चाहिँ। ल फागाजी भनेको छ, फागाजी भनेको पानी उभाउने भाँडो। फिच्चारू भनेको कुचो, फिच्चारू भनेको कुचो। सोहागी भनेको अग्नि नियन्त्रक सिलिन्डर, आगो निभाउने बेलामा प्रयोग गरिने सिलिन्डर। र स्वेसुराङ भनेको डल्ला फुटाउँदा प्रयोग गरिने औजार। हिजो आइसकेका छ नि होइन यो सबै अप्सन। स्वेसुराङ भनेको के त? डल्ला फुटाउने औजार। यसको एन्सर के भयो? यही स्वेसुराङ, स्वेसुराङ है, डल्ला फुटाउँदा प्रयोग गरिने औजार, खेतबारीमा डल्ला फुटाउँदा प्रयोग गरिन्छ नि त्यो। ल फुलडोजर भन्छ, फुलडोजर भनेको बुलडोजर, बुलडोजर है। इयाङ्गी भनेको धान रोप्ने मेसिन, धान रोप्ने मेसिन। छियाछल भनेको भूमिगत रेल, सबवे ट्रेन पनि भन्छ होइन त। नेङदोङछा भनेको फ्रिजर गाडी, फ्रिजर गाडी। आइसक्रिमहरू बोकेर ल्याउने गाडी देख्नु भएको छ? त्यसमा फ्रिज जोडिएको हुन्छ नि त, फ्रिजर गाडी है। नेङदोङ चिसो बनाएर कुनै पनि सामानलाई एक ठाउँबाट अर्को ठाउँमा लान सक्ने गाडीलाई के भन्छ त? नेङदोङछा, नेङदोङछा। यो के भयो त? फुलडोजर, बुलडोजर हो है, फुलडोजर हो। 30मा थुङसान, थुङसान भनेको हाइकिङ ट्रेकिङ। सुयङ, सुयङ भनेको पौडी। थेनिस, थेनिसु भनेको टेनिस, लङ टेनिस है। र सुखेइथु, सुखेइथु भनेको स्केट। यो के हो त? सुयङ, सुयङ हो यो है। ल अब 31मा फाप, फाप भनेको भात। पाङ इम्निदा, पाङ भनेको रोटी। उयु, उयु इम्निदा भनेको छ दुध। खेरान, खेरान भनेको अन्डा। के हो त यो? पाङ है। ल थालग्याल, खेरानको फिसु थालग्याल है, अन्डा। खिजुन्गी भन्छ, खिजुन्गी भनेको क्रेन, क्रेन। वामुलसन भनेको मालवाहक पानी जहाज, मालवाहक पानी जहाज। खन्बेयर भनेको कन्भेयर, कन्भेयर भनेको थाहा छ? एयरपोर्टमा सामान लिने ठाउँमा नि हुन्छ होइन त? हाम्रो गाउँघरतिर चाहिँ बालुवा चाल्ने क्रसरहरूमा फिरफिरे राखेको हुन्छ नि, त्यो फिरफिरेमा पनि कन्भेयर हुन्छ। एक ठाउँबाट सामानलाई अर्को ठाउँमा पुर्याउनको लागि प्रयोग गरिने के हो त? कन्भेयर, कन्भेयर बेल्ट भन्ने हुन्छ। एयरपोर्टमा पनि सामान घुमेर आउँछ नि त्यो लगेजहरू होइन, त्यो कन्भेयर हो है। फोखुरेन भनेको फोक्रेन है, यही हो फोखुरेन भनेको स्क्याभेटर डोजर है। हिजो खुलछाक्की भनेर यहाँ थियो नि, खुलछाक्की अथवा फोखुरेन है, फोखुरेन स्क्याभेटर डोजर। अब कतिवटा छ भन्ने कुरा छ। अब यहाँ साप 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 एउटै छ, छारु स्मृता पनि एउटै छ हो। मात्रै कुरा के छान्नु पर्यो, एउटा हो कि दुईटा हो कि तिनटा हो कि चारवटा हो, कतिवटा हो यो? दुईटा भएपछि थु छारु स्मृता। अब यो के भन्छ, बेलचालाई गन्ने बेलामा केमा गर्नुपर्ने रहेछ? छारुमा गर्नुपर्ने रहेछ भन्ने कुरा याद गर्नु पर्यो है। भनेपछि साबी थु छारु स्मृता। ल अब कोत, कोत भनेको फुल, कोत भनेको के रे? फुल। ओत, ओत भनेको लुगा, कपडा। नामु, नामु भनेको रुख। र खागु, खागु भनेको फर्निचर, फर्निचर। यो के भयो त? यो के भयो? नामु भयो है, यो नामु भयो। कोत भनेको फुल है। त्यसलाई गणना गर्दाखेरि सोङ्गीमा गर्ने भनेको छ। फुललाई गन्दाखेरि केमा गर्ने? सोङ्गीमा गर्ने भनेको छ। तपाईँले उठाउनु भएको प्रश्न पनि सही हो, तर फुललाई गन्दाखेरि थाबालमा गर्ने होइन कि फुलको गुच्छा हुन्छ नि, बुके हुन्छ नि, त्यो बुकेहरू गन्दाखेरि चाहिँ थाबाल हो। अब फुल आउँदाखेरि त थुङ्गामा गर्नु पर्यो नि त, एक थुङ्गा, दुई थुङ्गा, तिन थुङ्गा, चार थुङ्गा भन्दाखेरि चाहिँ सोङ्गी भन्नेमा गनिन्छ है, सोङ्गी भन्नेमा। ल अब यहाँ थोप दिएको छ, थोप भनेको करौती हो। हाङ छारु स्मृता एउटा छ अरे, एउटा हो त्यो। थोबी थु छारु स्मृता दुईटा छ भन्छ। थोबी से छारु स्मृता तिनटा छ भन्छ। थोबी ने छारु स्मृता चारवटा छ भन्छ। थोप कतिवटा छ त? से छारु तिनटा छ। अब थोप गर्दाखेरि पनि केमा गर्ने रहेछ? छारुमा गर्ने रहेछ। त्यो कुरा याद गर्नु पर्यो है। अब यरी नाम्निदा ज्वरो आएको छ अरे, यो मान्छेलाई ज्वरो आएको छ। खिचिमु लाम्निदा खोकी लागेको छ। खोतमुरी नाम्निदा सिगान बगेको छ अथवा रुगा लागेको छ। सलसारु लाम्निदा पखाला चलेको छ। यसलाई के भएको जस्तो देखिन्छ? खिचिमु लाम्निदा खोकेको जस्तो देखिन्छ होइन त? खिचिमु लाम्निदा भइहाल्यो है। ल 37 नम्बरमा यगवन भनेको चाहिँ, यगवन भनेको पासपोर्ट। सिनमुनचुङ भन्छ, सिनमुनचुङ भनेको परिचय पत्र। सिन्योङ खादु भनेको क्रेडिट कार्ड, क्रेडिट कार्ड। ख्योथोङ कादु भनेको चाहिँ यातायात कार्ड, यातायात कार्ड। अब अघि मैले सिन्योङ कादु र ख्योथोङ कादु हुनलाई के के हुनुपर्छ भनेको थिएँ। सिन्योङ कादु हुनलाई चाहिँ उन्हेङ भनेर लेखेको हुनुपर्छ। ख्योथोङ कादु हुँदाखेरि चाहिँ टिमनी लेखेको हुनुपर्छ। टिमनी सानो ठुलो जत्रो पनि लेखिएको हुन्छ र यसको सङ्केत चाहिँ यस्तो, यो सङ्केत मात्रै पनि हुनसक्छ है।
है। यो सङ्केत मात्रै भयो भने पनि के हुन्छ? ख्योथोङ कार्ड हुनसक्छ। ख्योथोङ कार्डले के के चढ्न सकिन्छ कोरियामा? के के चढ्न मिल्छ होला? पढ्या छ नि? छ। ट्रेन भनेको ट्रेन चाहिँ ट्रेन, सबवे ट्रेन, छिया छल मात्रै चढ्न मिल्छ, खिछा चढ्न मिल्दैन। के चढ्न मिल्छ? छिया छल चढ्न मिल्छ एउटा ख्योथोङ कार्डले। अर्को ख्योथोङ कार्डले सिने बस चढ्न मिल्छ, सिने बस अथवा माउल बस चढ्न मिल्छ है। बस सहरभित्रै चढ्ने बसहरू चढ्न मिल्छ। र अर्को ट्याक्सी चढ्न मिल्छ। यो तिनवटा कुरा चाहिँ केबाट चढ्न मिल्छ? ख्योथोङ कार्डबाट चढ्न मिल्छ है। अब खिचा चढ्न मिल्दैन, फिएङ्गी चढ्न मिल्दैन, खोसोक बस चढ्न मिल्दैन है। यहाँ पन्जा दिएको छ नि त, पन्जा दिएको छ। यो किताब बनाउँदाखेरि यताउति परेको, यही पेजमा यतापट्टि माथि त्यसको एन्सर हुन्छ, किताबमा त्यसै गरी छ। सुसेमी भनेको छ, सुसेमी भनेको भाँडा माझ्ने जालो, भाँडा माझ्ने जालो सुसेमी भनेको। खोमु छाङ्वा भनेको रबरको बुट, गमबुट, रबरको गमबुट। खोमु छाङ्गाप भनेको रबरको पन्जा, रबरको पन्जा। अनि खोमु छिउगे भनेको रबरको इलेजर, इलेजर। यो के हो त? अघि के देखाएको थियो? खोमु छाङ्गाप, खोमु छाङ्गाप थियो है। ल ल, खुई थप्के भनेको कानमा लगाउने सेफ्टीको साधन। कानलाई बाह्य आवाजको कारणले कानमा हुने असरबाट बच्नको लागि हामी के लगाउँछौँ? खुई थप्के लगाउँछौँ। आन्जन मो भनेको सेफ्टी हेलमेट, सेफ्टी हेलमेट। आन्जन वा भनेको सेफ्टी बुट, सेफ्टी जुत्ता है। फो आनग्यङ भनेको सेफ्टी चस्मा, सेफ्टी चस्मा। यो के हो त? खुई थप्के। हेडसेट जस्तो देखिन्छ है, हेडफोन जस्तो देखिन्छ। यसले चाहिँ बाहिरको आवाजलाई भित्र जान दिँदैन, बाहिरको आवाजलाई भित्र जान दिँदैन है। ल, सुरे, सुरे भनेको के रे? अघि हामीले के भनेको थियौँ? ठेला, ठेला। छनसन भनेको बिजुलीको तार, बिजुलीको तार। फेगे भनेको स्काफोल्ड, खट, स्काफोल्ड। र नाल्लो भनेको हिटर। के जस्तो देखिन्छ यो? फिगे, स्काफोल्ड जस्तो देखिन्छ होइन त, फिगे। ल, अब आयो थारिमी। थारिमी भनेको आइरन, आइरन। छङसोगी भनेको भ्याकुम क्लिनर, भ्याकुम क्लिनर। सेताकी भनेको वासिङ मेसिन। र ओन्दोगे भनेको थर्मोमिटर। ओन्दोगे भनेको के त? थर्मोमिटर, थर्मोमिटर। यो के हो त? थारिमी, आइरन हो, थारिमी आइरन हो है। खाल, खाल भनेको चक्कु। थोमा, थोमा भनेको चपिङ बोर्ड, चपिङ बोर्ड। नेम्बी, नेम्बी भनेको डेक्ची। सुज, सुज भनेको चम्चा चपस्टिकको सेट। यो के हो त? थोमा, थोमा है। ल, नेम्बी, नेम्बी भनेको डेक्ची, नेम्बी भनेको डेक्ची। थोमा, थोमा भनेको चपिङ बोर्ड, काट्दाखेरि मुनिपट्टि राख्ने बोर्ड छ नि, चपिङ बोर्ड। फागाजी भनेको पानी उभाउँदा प्रयोग गरिने भाँडा भनेको थिएँ नि मैले अघि। यी यस्तो हिजो मैले चिया पकाउने ताप के जस्तो देखिन्छ पनि भनेको थिएँ होइन त, त्यो के हो त? फागाजी हो। फागुनी भनेको चाहिँ के हो त? बास्केट, टोकरी, टोकरी, बास्केट है, बास्केट, टोकरी। ल 44। छप्सी भनेको छ, छप्सी भनेको प्लेट, प्लेट। छुमनी, छुमनी भनेको थैली, थैली अथवा बोगली, खल्ती जे भने नि भयो। फागाजी भनेको पानी उभाउने भाँडो, अघि माथि एन्सर भएको थियो। फागुनी भनेको बास्केट अथवा टोकरी है। यो थोरो, थोरो भनेको बाटो। युग्यो, युग्यो भनेको आकाशे पुल। सिनोथुङ, सिनोथुङ भनेको ट्राफिक लाइट, ट्राफिक लाइट। वेन्दाङ बोदो भनेको जेब्रा क्रसिङ, जेब्रा क्रसिङ। यो के हो त? युग्यो आकाशे पुल हो है। पानी मुनि बगेको छ भने चाहिँ थारी भयो त्यो पुल।
यो चाहिँ के हो त? आकाशे पुल, युग्यो है। हामी पुल तरेर आउन, पुल तरेर आउन भन्छौँ नि है। आकाशे पुललाई चाहिँ युग्यो भन्ने, मुनि पानी भएको पुललाई चाहिँ के भन्ने? थारी भन्ने है। मोजा, मोजा भनेको टोपी, आन्ग्यङ, आन्ग्यङ भनेको चस्मा, खुइमागे, खुइमागे भनेको कानमा लगाउने ठेडी, कानको सेफ्टीको लागि प्रयोग गरिने ठेडी, र मास्क, मास्क भनेको मास्क। यो के भयो त? Mask, mask. फोक्सागी भनेको फोटोकपी मेसिन है, फोटोकपी मेसिन। खेसानगी भनेको क्यालकुलेटर, सनफुङ्गी भनेको पङ्खा, छङ्सोगी भनेको भ्याकुम क्लिनर। यो के हो त? फोक्सागी, फोक्सागी है, फोक्सागी हो। ल, फोङथु, फोङथु भनेको खाम अथवा झोला, उफ्यो भनेको हुलाक टिकट, साङ्जा, साङ्जा भनेको बक्स, बक्स बाक्सा, छिकाप, छिकाप भनेको पर्स। यो के हो त? फोङथु, खाम अथवा झोला हो नि त है। खाम अथवा झोलालाई हामी के भन्छौँ त? फोङथु भन्छौँ। सागवा, सागवा भनेको स्याउ, ताल्की, ताल्की भनेको स्ट्रबेरी, फोदो, फोदो भनेको अङ्गुर, सुबाक, सुबाक भनेको कहाँ फर्सी हुन्छ? जे मुखमा आयो त्यही भन्ने के हो है? सुबाक, सुबाक भनेको खरबुजा। यो के भयो त? सागवा है, सागवा। ल, छाजङ्ग, छाजङ्ग भनेको साइकल, छाजङ्ग भनेको साइकल। ओथोबाई, ओथोबाई भनेको मोटरसाइकल। गेइन्छा, गेइन्छा भनेको व्यक्तिगत गाडी, व्यक्तिगत गाडी। गेइन भनेको व्यक्ति भयो, छा भनेको गाडी, व्यक्तिगत गाडी। सुखी, सुखी भनेको स्की। यो के भयो त? ओथोबाई, मोटरसाइकल है, मोटरसाइकल अथवा स्कुटर, ओथोबाई है। ल ठिक छ, ल आज यतिसम्म गरौँ, भोलि 251बाट गर्ने है त।